दर्शकवृन्द, हेर्दाहेर्दै एक्कासी ढलिन अनु। दर्शकवृन्द, ढले मात्र हुन्थ्यो, मुख र नाकबाट ब्लडै ब्लड, खुनै खुन भए। दर्शकवृन्द, यहाँ हेर्नुहोस् त, यहाँनेरि चाहिँ सुतिरहेको, बसिरहेको, सुतिरहेको होइन बसिरहेको अनु ब्लाङ्गै यहाँनिर लडे। दर्शकवृन्द, लडेर नाकबाट ब्लडै ब्लड भर्खर पुऱ्याइयो उदयपुर हस्पिटल। अब हस्पिटल पनि हामी जानेछौँ, त्यहाँ के कसो हुन्छ उहाँको त्यो रोगबारे सम्पूर्ण जानकारी दिनेछौँ। र अनु बहिनीलाई कहिलेदेखिको रोग र के रोग र कहिले पहिला पहिला के कस्तो हुन्थ्यो उहाँको स्वास्थ्यमा, त्यो हामी यहाँ बुझ्नेछौँ। जुन अनुको बोजूलाई, अनुकै घर छेउको बोजूलाई। नमस्ते आमा।
नमस्कार।
अनि यहाँ भन्नु त अनु
तर मेरो नानीलाई कहिले पनि त्यस्तो एक्कासी ढल्ने काम थिएन, तर आज चाहिँ के कारणले ढल्यो, के कारणले बिरामी भयो त्यो थाहा भएन।
पहिला पहिला लड्थ्यो कि लड्दैन थियो?
लड्दैन थियो।
देख्नुभयो लडेको स्कुलमा?
त्यो कहिले काहीँ भात खाँदैन थियो, अनि त्यहाँबाट स्कुल जान्थ्यो, त्यतिखेर रिङ्गटो चलेर ढल्थ्यो, अनि शिव सरले लिएर आइदिनुहुन्थ्यो घरमा।
त्यो बाबाआमा बरु टाका ड्युटी गर्दाखेरि मेरो नानी खान पाउँदैन थिए, त्यस कारणले पनि कमजोरी भएको र होला।
पहिला त्यस्तो लड्ने ओर्ने केही थिएन, एकचोटि पनि लडेको देख्नु भएन।
केही थिएन।
किनभने
मेरै काखमा हुर्काएको मेरो नातिनी, तर त्यस्तो कहिले पनि थिएन।
हामी आइसकेपछि, हामी यहाँ आएपछि होइन, अनि एक्कासी चाहिँ घर बनाउँदा बनाउँदै चाहिँ दुई तिनचोटि लडिसक्यो।
हजुर
आज एकचोटि मात्रै होइन, आज त झन् साह्रो नाकबाट खुन पनि गयो। अनि यो के भइरहेछ, म त अचम्म लागिरहेको छु।
हजुर, अहिले त
घर बनिँदैछ, झन् खुसी हुनुपर्ने होइन।
अचम्म। यसलाई खोइ प्रेसरले हो कि प्रेसर लो भएको
प्रेसर लो चाहिँ हो।
प्रेसर लो चाहिँ डक्टरले भन्नुभएको थियो होइन।
हो कि खोइ के भएको, केही थिएन मेरो नातिनीलाई।
पहिला यस्तो केही भएको थिएन है। खानु पिनु चाहिँ कति उहाँले भन्ने हुनुहुन्थ्यो पहिला बाबामा चाहिँ झगडा पर्दा मात्दाखेरि होइन,
कहिले खानै नपकाउने आमा, कहिले खानै नपाउने, कहिले भागी भागी हिँड्ने, नानीहरूलाई खेद्ने, आमाले त्यस्तो गर्थ्यो। त्यो खाना नपाएर पनि होला,
पुरानो रोग पछि बल्झिन्छ भन्छन्, पक्कै पनि हो कि भने पनि, तर हामी त डक्टर त विज्ञ त होइनौँ, डक्टर त होइनौँ, तैपनि हामी डक्टरको कुरा पनि राख्नेछौँ। र पहिला यस्तो केही थिएन है।
केही पनि थिएन।
आमाले भन्नुभयो केही पनि भएको छैन। अब फेरि म सोध्नेछु के भएको रहेछ, उहाँको आफ्नै फुपू या कसलाई यहाँनिर सोध्नेछु। आमाले काकीलाई सोध्नेछु, किनकि काकी चाहिँ भर्खर भर्खरकै हुनुहुन्छ र यो विषयमा सोध्नेछु पहिलादेखिको रोग हो कि या के हो त। पक्कै पनि यो तिनवटा घरलाई पनि एक बोरा चामल आउँदैछ र धन्यवाद दिन चाहन्छु सहयोगी दातालाई, तिनवटा घरलाई चामल आउँदैछ। र अनुको काकी हो तपाईँ?
हो।
अलिकति आउनुहोस् त तपाईँ, यहाँ आउनु त।
यहीँ हो तपाईँको घर? यहाँ
हजुर
घर यही हो तपाईँको है? ए यो हो, हिजै देखाइसकेँ।
हजुर।
ए एक बोरा चामल आउँदैछ।
यहाँ सुन्नु न, खोल्नु न त्यो मास्क खोल्नु त। नमस्ते,
नमस्ते, मेरो नाम निर्मला।
हजुरको नाम? अब अनुकै विषय गरौँ। अघि एक्कासी ढल्यो, देख्नुभयो?
देखेको।
ढलेको देख्नुभयो?
देखेको।
कतिको आत्तिनु भयो?
आत्तिएन। अब सुरु ताल देखेको, अरू बेला देखेको थिएन, त्यसरी लडेको।
अरू बेला ढलेको छैन।
अह, थिएन,
हामी आइसकेपछि यो घर निर्माण हुँदै गर्दाखेरि आज मात्रै होइन, आज चाहिँ अलिक गम्भीरताले नै लड्यो होइन, योभन्दा अगाडि पनि लडेको थियो होइन?
छैन।
हामी आएदेखि अझ कति तिनचोटि भएर लडेको होइन?
ए आएदेखि चाहिँ हो। अँ, तर मैले त आज देखेको हो सुरुपल्ट।
ए आज देख्नुभयो, कसरी लडेको चाहिँ देखाइदिनुहोस्।
त्यसरी घोप्टो भक्कै लडेर नाकबाट खुन आयो।
ब्लाङ्गै नाकबाट खुन आयो र अहिले हामीले हस्पिटल लगेको छौँ।
हजुर हजुर।
पहिला चाहिँ तपाईँले खुलाएर भन्नुहोस्, पहिला के यस्तो लड्ने ओर्ने के थियो?
केही थिएन, त्यो कमजोरीले हो, त्यो लड्ने ओर्ने केही थिएन। यही ताली मात्र हो, यसै पालि हो लडेको भनेको, नभए त्यस्तो केही रोगसोग पनि केही थिएन पनि, नलडेको पनि हो।
हेर्नुहोस्, खानुकै कमजोरीले पनि मान्छे।
त्यो खानुको कमजोरीले पहिले बाबुआमा रक्सी खाने, अब दुवैजना रक्सी खाने, कमायो रक्सी ल्यायो खायो, अनि लड्ने, अब टाइममा पकाएर खान नदिने, केटाकेटी स्कुलबाट आउँथे, त्यही भएर हो, त्यही कारणले हो त्यस्तो भएको। अहिले कमजोरीले हो त्यस्तो भएको, अब रोगसोग केही थिएन।
हामीले हिजो फ्रुट पनि लिएर खानु भनेर खर्च दिएको थियौँ। उहाँले फ्रुट पनि लिएर एप्पलहरू के केहरू लिएर आउनुभएको थियो र यो खानु अलिक तागतिलो हुनु भनेर हामीले चाहिँ मासु मांसहरू पनि होइन, मासुहरू पनि लिएर चाहिँ खुवाइ नै राखेको छौँ होइन। उहाँलाई खानेकुराहरू चाहिँ हामीले दिइ नै रहेको छौँ र पनि एक्कासी यसरी ढलिरहेको छ। तर यहाँ उहाँको आफन्तजनले काकीले भन्दा होइन भनेर भनिराख्नु भएको छ। पहिला कतैतिर बा लडेको सुन्नुभएको छ अरू साथीभाइले भनेको स्कुलतिर कतै?
छैन छैन, यस्तो थिएन। धेरै जस्तो हामीतिरै बाबुआमा जुत्थे, झगडा गर्थे, हामीसँगै बस्थे, हामीसँगै हो।
यहाँ आऊ त, यहाँ आऊ, यता आऊ त।
त्यो भोकले रिङ्गटो लागेर मात्र होइन।
जुन अनुकै भाइ यहाँ छ, अनुसँगै स्कुल जाने त देख्नुभयो लडेको
त्यो अनुको भाइ
त्यो कहिले काहीँ भात खाएर जान्छु, अनि त्यहाँबाट स्कुल जान्छु, त्यतिखेर रिङ्गटो चलेर ढल्छ, अनि शिव सरले लिएर आइदिनुहुन्थ्यो घरमा।
स्कुलमा? ए रिङ्गटा चलेर कतिचोटि ढल्नुभयो स्कुलतिर?
निकैचोटि ढलेँ,
धेरैचोटि ढल्यो। हेर्नुहोस् बकैदा यी नानीहरूले त झुट कुरा गर्दा। कसरी लड्यो, कसरी एकचोटि देखाइदियो त, कसरी लड्थ्यो, कसरी लु देखाउ त।
घोप्टो परेर यस्तो घोप्टो परेर
अब यस्तो आगोतिर, पानीतिर, नालीतिर लड्यो भने चाहिँ एकदमै गाह्रो हुन्छ कि अब यो के खालको रोग हो कि यो पक्कै पनि डक्टरले चेक जाँच गर्ने नै छ। धेरैचोटि लड्यो है, देख्यौ तिमीले पनि? लडेको पुरै देखेको है? अनि बोकेर यता घर ल्याउने, के भएर लडेको जस्तो लाग्छ?
त्यो भात नखाएर।
भात नखाएर होइन, भात चाहिँ घरमा नभएर होला कि कसो?
त्यो आमाले त छैन अरे, चामल खोजेर ल्याएको
भात त घरमा पकाएर दिन्छु, बाबाहरूले कस्तो कस्तो गाली गर्छ, अनि दिदी नखाइदिनु जान्छ।
ए भात पनि चामल पनि नभएर होइन? हेर्नुहोस् यसरी चाहिँ खानाको कमजोरले पनि यसरी भनेको, यसरी नानीले बताइरहेको छ। खानै नपाएर पनि घरमा बाउआमा झगडा गर्ने, चाहिँ कुटाकुट गर्ने, कोही यता बारीमा सुत्ने, कोही घरभित्र लम्पसार सुत्ने, त्यसो गरिसकेपछि कामै गर्ने घरमा नभएपछि कसरी ल्याउने चामल, कसरी ल्याउने रासिन पानीहरू? पक्कै पनि त्यही भोक भोकैको कारण आज अनु यसरी लड्दैछन् त। त्यस्तै पनि लाग्छ हामीलाई। यी आमाले पनि खुलाइसकेकी छिन् चाहिँ यसरी भोक भोकै थियो भनेर सम्पूर्ण गाउँदेखि लिएर नानीहरूले सम्म सम्पूर्णले चाहिँ खुलाइसकेको छ यसरी लडेको हो भनेर। र पक्कै पनि हामी अब उहाँको स्वास्थ्यको लागि पनि एकदम गम्भीर रूपमा हेर्नेछौँ। हामी उहाँको स्वास्थ्यको लागि पनि हामी चाहिँ डक्टरकोमा पठाइसकेको छौँ उदयपुर। अब हामीले ढिलो भइसक्यो उदयपुर पुग्नको लागि। र घर निर्माण भइरहेको दृश्यमा हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। तपाईँहरूकै सहयोगले आज यति ठुलो काम भइरहेको छ। यहाँ ढोकाहरू लगाउने कार्य भइरहेको छ, वालहरू लगाउने कार्य भइरहेको छ। अब चाहिँ हामी तपाईँलाई जानकारी दिन्छौँ। र अर्को कुरा, कतिजनाले कति कति खर्च पठायो भन्ने विषयमा हामी अर्को भिडियोमा जानकारी दिनेछौँ, किनकि हामी व्यस्तताको कारणले गर्दाखेरि तपाईँहरूको त्यो सहयोगको चाहिँ लिस्टहरू हामीले चाहिँ टोटली लेख्नुपर्ने हुन्छ र हामीले जानकारी दिन पाएका छैनौँ। तपाईँहरूले हामीलाई गुनासो नगर्नुहोला, किनकि हामी पनि यस्तो व्यस्तता छौँ। अघि बिहान पनि काम गरेर भर्खर हामी भिडियो पनि बनाउनु पर्ने हुन्छ, काम पनि गर्नुपर्ने हुन्छ। र अब गाईघाट जानेछौँ हामी। गाईघाटमा अनुको उपचार भइरहेको छ, डाक्टरसँग सरसल्लाह लिनेछौँ, कस्तो रोग लागेको रहेछ पक्कै पनि डाक्टरले बताउने छ। त्यो भिडियो पनि तपाईँहरूसम्म ल्याउनेछौँ, भिडियोलाई हेर्दै गर्नुहोला।
दर्शकबिन, हाम्रो अनु बहिनीको यहाँनिर घर बन्दै गर्दाखेरि अनु बहिनी यहाँ मास्तिर आमाको घर देखिराख्नु भएको छ। त्यहाँनिर एक्कासी भक्कै ढलेपछि नाकबाट पनि खुन आयो। त्यसपछि हामी एकदमै आत्तिएको अवस्था छ र हामीले हतार हतार एम्बुलेन्सको नम्बर नपाएपछि अटो बोलाएर हतार हतार अहिले गाईघाट अस्पतालमा लगेर राखेका छौँ। र सुरुमै इमर्जेन्सीमा चाहिँ 10,000 जति, ए सरी 5,000 जति चाहिँ पैसा माग्यो होइन। त्यसपछि पे गरिसकेका छौँ र दबाईको अझै पनि पे गर्न बाँकी छ, के भएको भन्ने विषयमा अझै पनि थाहा छैन। र हामी पनि गाईघाट जाँदैछौँ पछि पछि। तर त्योभन्दा पहिला चाहिँ म अनु बहिनी कहाँनिर ढल्यो भन्ने विषयमा म तपाईँहरूमा देखाउन चाहन्छु। यहीँ होइन त, अघि कहाँनिर पो ढलेको थियो अनु बहिनी?
चामल चाहिँ
अनु कहाँ पो ढलेको थियो अघि?
यहाँ
यहाँ यहाँ यहाँ
यहाँ होइन,
माथि सुतिरहेको थियो।
यहाँ हो, यहाँनिर यहाँ सुतिरहेको
यहाँ सुतिरहेको थियो, यसरी सुतिरहेको थियो यतिकै होइन? ए यसरी सुतिरहेको मान्छे भक्कै ढली होइन।
भक्कै लडी क्या नानी त।
अनि हेर्नु उहाँहरू अब यस्तै छन्, केटाकेटीहरू यसरी नै पकाएर खाएर यस्तै बिजोग देखेर चाहिँ उहाँहरूको घर बनाइदिनु खोजेको हो हामीले होइन। र यता हेर्नुहोस्, यहाँ हेर्नुहोस्,
यो सबै अनुको सामान हो फेरि यिनीहरू।
यो सबै यो अनुको हो, यो सामान
यहाँ यस्तो छ, अस्ति हामीले किनिदिएको होइन। अब यी यस्तै बिजोग देखेपछि हामीले अनु बहिनीको घर बनाइदिनु खोजेको हो।
सबैभन्दा मेरो केही छैन, मेरो यो सबै मेरो नातिनीहरूको हो, सबै सहयोग आएको हो, मेरो चाहिँ केही छैन।
हो ल ल तर
खोजेर ल्याउँछु
अन्त तरकारी थिएन
म थिएन।
अनि ल्याउनु पर्दैन अनि?
अब उहाँ मनिष भाइलाई भनेर अनि
ए ल ल ठिक छ, अहिले अब चाहिँ तरकारी ल्याउनु कि। तर यहाँनिर के भइदियो भने अनु बहिनी यहाँ ढलिन्, ढलेपछि हामीले चाहिँ लिएर गयौँ होइन। अब नानीहरू यस्तै छ अवस्था उनीहरूको बसेर खाने ठाउँ। यस्तो अवस्था देखेको कारणले गर्दाखेरि परिवर्तन हुन्छ कि भनेर चाहिँ हामीले अनु बहिनीको घर चाहिँ यहाँ बनाइदिनु खोजेको है। यहाँ हेर्नुहोस्, यसरी बनाउँदैछौँ।
अब यो बनाउँदै गर्दाखेरि म थोरै यहाँको जानकारी पनि तपाईँहरूमा देखाएर अनि हामी तुरुन्तै गाईघाट जानुपर्ने अवस्था आयो, किनभने अनु बहिनी निकै सिरियस अवस्था छ। अब के भएको भन्ने विषयमा अझै थाहा छैन होइन, खास कुरो। र त्यो भएको कारणले गर्दाखेरि म ला हो
मेरो 20,000को मिलाइदिने भयो।
अब फुट्दैन, र त्यो भएको कारणले बलिरहेको छैन। ओके, र यताबाट खिचौँ न, यता माथिबाट, यता एन्टी पर्छ नि त यस्तो होइन। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ यहाँनिर हेर्नुहोस् अनु बहिनीको घर कसरी बन्दैछ भन्ने विषयमा म थोरै जानकारी गराएँ। यो रुम देखिराख्नु भएको छ, यो एउटा रुम हो दिदीबहिनीको लागि, र यो रुम देखिराख्नु भएको छ, यो भाइको रुम हो, दुईवटा रुम भयो होइन। अब यहाँनिर एउटा ढोका बस्ने भयो, र ढोका बसिसकेपछि यता पनि यहाँ ढोका बस्ने भयो, यो कोठामा जाने ढोका, यो कोठामा जाने ढोका। यो चाहिँ किचन हो हेर्नुहोस् होइन, यो किचन हो। यहाँनिर चाहिँ चटक्क बसेर खाने, यहाँ झ्याल छ होइन। यहाँ झ्याल भइसकेपछि यहाँनिर पकाउने ठाउँ छ, यहाँनिर भाँडाकुँडा धुने ठाउँ छ होइन। त्यसपछि यहीँबाट एउटा ढोका आयो। यो ढोका आएपछि यो टोइलेटको लागि यहाँनिर सेफ्टी ट्याङ्की खनिरहेको छौँ। यो यतापट्टि टोइलेट बाथरुम यहाँ चटक्कै बस्छ हाम्रो होइन। यो टोइलेट बाथरुम यो चटक्कै बस्यो होइन, यो यतिमा टोइलेट बाथरुम चटक्कै बस्यो। र यो किचनबाट चाहिँ यता भाइको रुममा छिर्ने ठाउँ हो यो चाहिँ होइन। यताबाट आउने बित्तिकै यहाँनिर किचनमा आइयो। मैले तपाईँहरूलाई मजाले डिटेल्स देखाउँदैछु। यो किचनमा आइसकेपछि चाहिँ अब यहाँनिर सायद किचनको स्ल्याब बस्छ होला, र त्यो किचनमा त्यो लगाइन्छ नि त्यो एउटा फ्यान भन्छ, त्यसलाई के भन्छ, के फ्यान भन्छ, एक्जिट फ्यान। त्यो एक्जिट फ्यान पनि हामीले यहाँनिर राखिदिने भयौँ होइन। त्यो चाहिँ कसले राखिदिनु भन्नुभएको छ भन्ने विषयमा नि हामी भिडियोमा जानकारी गराउँछौँ, र कसले कति कति सहयोग गर्यो भन्ने विषयमा हामी भिडियो बनाउनु पर्यो भनेर सोचिरहेको थियौँ। तर अनु बहिनी एक्कासी ढलेपछि हस्पिटल कुद्नु भएको कारणले गर्दा केही ढिलो हुने भयो। सम्भवतः आज अथवा भोलिसम्म हामी तपाईँहरूमा जानकारी गराउँछौँ र कति सहयोग उठ्यो भन्ने विषयमा पनि तपाईँहरूमा जानकारी गराउँछौँ। र अहिले चाहिँ यहाँ काम भइरहेको छ, उहाँहरूले गरिराख्नु भएको छ होइन। ल यो पहिलो दिनमै उहाँहरूले यति छिटो यति फास्ट उठाउनु भयो कि गाह्रो। जस मैले भनिहालेँ नि, यो जग यो छ उभिएको हामी जग छ नि, यो बनाउनु चाहिँ हामीलाई निकै टाइम लाग्यो होइन, निकै गाह्रो काम पनि। अब यहाँदेखि माथि त सजिलै हो, सजिलो त, तर खर्च चाहिँ बेसी नै आउँछ होइन। र यो कारण यहाँनिर चाहिँ यसरी बनाउँदै गर्दाखेरि चाहिँ अब यो भाग मैले देखाउन चाहन्छु। यो दुईवटा चाहिँ किन यसरी राखियो भन्नुहुन्छ भने यो चाहिँ एउटा बरन्डाको भाग हो होइन। र यहाँनिर चाहिँ अलिकति चाहिँ थोरै स्पेस आँगन जस्तो बनाएर यहाँदेखि यो स्लोप बनाएर यो तलको ड्रेनलाई पनि अलिकति उठाउनु पर्ने अवस्था आयो, त्यहाँ तल गाह्रो लगाउनु पर्ने अवस्था आयो र गाह्रो बनाएपछि यहाँबाट यसो बाहिर मान्छे हिँड्ने ठाउँ पनि भयो। त्यसरी चाहिँ हामीले म्यानेज गरेर घर चाहिँ लगभग लगभग अब 2-4 दिनमा कम्प्लिट हुन्छ होला। तर अहिले एउटा समस्या के आइदियो भने हाम्रो अनु बहिनी सबैले भनिराख्नु भएको छ यहाँनिर, पहिला बाउ रक्सी खाएर एकातिर ढल्किने लड्ने, आमा रक्सी खाएर एकातिर लड्यो, रक्सी खाएपछि त बेहोस जस्तो लड्यो, थाहा छैन बच्चा बच्चीको हालत के भयो। र अनु बहिनी चाहिँ अब सानोमा भोक भोकै राति त्यत्तिकै रुँदै कराउँदै भोकै त्यत्तिकै ढल्यो। त्यो भएको कारणले गर्दाखेरि त्यो अनु बहिनीकोमा चाहिँ समस्या आएको हुनसक्छ भनेर चाहिँ सबैले भनिरहेछन् र मेडिकलमा पनि त्यही कुरा आयो। र यहाँ हिजोदेखि नै अस्तिको दिनदेखि नै ज्वरो आएको थियो, हामीले मेडिकलमा चेकअप गऱ्यौँ र 1-2 दिनपछि आउनु मैले औषधि दिएको छु भनेको थियो। र अब भोलितिर जानुपर्छ फेरि चेकअप गर्नु है नानी भनिरहेको थियौँ, हुन्छ हुन्छ भनिरहेको थियो। तर आज एक्कासी भक्कै ढलेपछि त हामी पनि छाँगाबाट झरे जस्तो भयो र हामी अब ढिला नगरिकन सिधै गाईघाट जान्छौँ, हस्पिटल जान्छौँ। त्यहाँबाट चाहिँ नानीको अवस्था कस्तो छ के छ त्यो पनि तपाईँहरूमा जानकारी गराउँछु है। अब कति खर्च लाग्ने हो, किनभने हस्पिटलले निकै गम्भीर रूपमा चाहिँ लिइसकेपछि अलिकति खर्च निकै नै आउने जस्तो देखियो। अब घर पनि बन्दैछ, एक त बिरामी पनि उपचार गर्नुपर्ने अवस्था आएपछि त खर्च त म्याक्सिमम् निकै नै बढ्ने भयो। त्यो भएको कारणले गर्दाखेरि यो भिडियो हेर्दै हुनुहुन्छ भने सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु है। र अब खै बा एपेन्डिक्स भएको हो कि जस्तो पनि सङ्केत आएको छ अनु बहिनीको होइन, किनभने पेट दह्रो दुखिरहेको थियो, अनि त्यसपछि नाकबाट ब्लड पनि गइरहेको थियो होइन।
एपेन्डिक्स भयो भने
अब एपेन्डिक्स उपचार गर्नलाई कति खर्च लाग्ने हो अब हेरौँ बुझौँ त्यहाँ कति जति लाग्छ होला, होल बडी चेक हुँदैछ के कसो हुँदैछ, हामी यो सम्पूर्ण कुराहरू चाहिँ त्यहाँ बुझेर यदि अपरेसन गर्नु परेन भने त खर्च लागेन होइन, तर अपरेसनै गर्नु पऱ्यो भने त खर्च लाग्यो है।
अहिले होल बडी चेक हुँदैछ।
अब घर बनाउनुलाई त हामीसँग खर्च यति टाइट छ, पुग अपुग हामी एकदम कन्जुस गरेर कसो हुन्छ यहाँ सबैलाई यसरी गरेर चाहिँ म्यानेज गरेर काम गरिरहेछौँ। तर यसै बिचमा चाहिँ अब अनु बहिनीलाई अपरेसन गर्नुपर्ने अवस्था आयो भने त खर्च एकदमै धेरै जाने भयो, हामी त अन्यलमा पऱ्यौँ। तसर्थ यो भिडियो हेरिराख्नु भएको छ भने देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी सबैजना आमा बुवा सबैले म बिन्ती गर्न चाहन्छु, अनु बहिनीको लागि चाहिँ केही सहयोग रकमहरू पठाइदिनु होला। हाम्रो फोन त धेरै नै आउँछ होइन, हामी फोन रिसिभ गर्न भ्याउँदैनौँ होला, तर वाट्सएप छ, हाम्रो फोन नम्बरमा वाट्सएप छ, वाट्सएपमा मेसेज छोडिराख्नुहोस्, हामी एक्टिभ छौँ, तपाईँहरूलाई जसरी पनि हामी रिप्लाई दिन्छौँ भनेर चाहिँ जानकारी गराउन चाहन्छु। हामी ढिलो नगरिकन लागौँ होला नि उता है ल।